फाइनली गाइज,
भन्दिनँ है अब।
तपाईहरुलाई म चाहिँ पल्लो टार देखाऊँ कि भनेको त यहाँनिर केराको बोटले छेकियो हाम्रो पल्लो टार। ऊ त्यहाँनिर बिचमा कस्तो राम्रो घर छ है। हाम्रो भेनियरहरू दाउरा पाउने ठाउँ चाहिँ यहाँ पर, बस पार्क पनि हाम्रो यहाँ पर रहेको छ, तर देखिँदैन अहिले चाहिँ। यहाँ हेर्नु न इस्कुसहरू, अनि हाम्रो कलेज ऊ त्यहाँनिर हाम्रो कलेज पनि छ है। को जाँच हुँदैछ। Hi everyone, welcome back to my channel. अनि हजुरहरू सबैजनालाई चाहिँ गुड मर्निङ। मैले भ्लग बिहानीको टाइमबाट स्टार्ट गरेको छु। सो कस्तो छ हजुरहरूलाई, सन्चै हुनुहुन्छ? म चाहिँ हल्का हल्का रूपमा बिरामी, हल्का हल्का रूपमा सन्चो भइकन पनि भ्लग ल्याउने कोसिस गरेको छु। हजुरहरू सन्चै हुनुहुन्छ भने ठिकै छ, सन्चै हुनुहुन्न भने चाहिँ हजुरहरूलाई स्वास्थ्य लाभको कामना गर्छु। र आज चाहिँ मैले किन भ्लग ल्याउँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ गाउँबाट मेरो मम्मी आउँदै हुनुहुन्छ। सो म धेरै खुसी पनि छु। आफ्नो जन्म दिने आमा चाहिँ हामीलाई भेट्नको लागि आउनु भएको छ। सो उहाँ आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ अरे, आइपुग्ने टाइम हुन लाग्यो। सो उहाँ पनि अलिअलि बिरामी हुनुहुन्छ नि त, अलिअलि भन्दा पनि उहाँको नसा सम्बन्धी नै जस्तो लागेको छ। सो जचाउनलाई पनि मैले बोलाएको छु उहाँलाई। सो माया गरिदिनु होला भ्लगलाई है। मैले गरेको भ्लगलाई मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अनि कस्तो छ आजको दिन, कस्तो हुन्छ, अनि मम्मीले हाम्रो लागि के के ल्याइदिनु भएको छ, सो सबै कुरा हजुरहरूलाई देखाउँछु। बाई साथीहरू, म चाहिँ अलिकति सन्चै छैन नि त। अनि यहाँ चाहिँ मैले खाना राखेको छु। अनि यहाँ चाहिँ दाल है, अनि यहाँ चाहिँ अब मसलाहरू लसुनहरू केलाउन लगाएको। अनि यहाँ चाहिँ बहिनीले ल्याइदिएको गुन्द्रुक चाहिँ अहिले नै ल्याइदिएको थियो कि, अनि त्यो चाहिँ अलिकति ओसिएछ, सो सुकाउनलाई। धेरै टाइम पछाडि चाहिँ आज फिदिममा घाम पनि लागेको छ। अनि यहाँ छ आलु गुन्द्रुकको तरकारी। अनि मैले मासु पनि लिन पठाएको छु। सो मलाई चाहिँ केही पनि खानै मन लागिरहेको छैन, भमिट आउनु खोज्ने होइन, अनि केही पनि खान मन लागेको छैन। अब डक्टरलाई सोद्धाखेरि चाहिँ अब पिसाबमा इन्फेक्सन भएर त्यस्तो भयो भन्दै हुनुहुन्थ्यो। एक हप्ता भइसक्यो म बिरामी भएको। अनि सो आज चाहिँ सकि नसकी भए पनि भ्लग गर्ने कोसिस गर्दैछु। अनि त्यही हो, बिरामी भए पनि एक्लै भएपछि चाहिँ एकदम गाह्रो हुन्छ क्या गाइज। किन गाह्रो हुन्छ भन्दाखेरि अब बाबु छ नि त, अनि बाबु छ, भाइ छ, मसँग बस्छ होइन। सो उनीहरूलाई खाना पकाइदिनै पर्यो, कपडा डेली धुनुपर्छ है, पानी पर्छ, एक त कपडा सुक्दैन, अनि खाजा पुर्याउन जानु पर्यो, आउन पर्यो, बाबुलाई पढाउन पर्यो, यस्तो गाह्रो हुन्छ है बिरामी भएको बेला एक्लै बस्दाखेरि चाहिँ। सो त्यही हो। अनि मम्मीको पर्खाइमा छौँ। अनि मम्मी चाहिँ अब लगभग आइपुग्ने बेला हुन आँट्यो। अनि म भाइलाई लिनको लागि पठाउने छु। सो अब चाहिँ म मसलाहरू केलाउनतर्फ लाग्छु। अनि भाइले चाहिँ मासु ल्याउँछ, त्यसपछि म तरकारी पकाउँछु गाइज। सो फाइनली गाइज,
भन्दिनँ है अब त। म त नसोधे भन्दिनँ है म त।
उयो मम्मी चाहिँ आइसक्नु भएको छ। मम्मी चाहिँ कति भनेपछि एक घन्टा त भइसक्यो, अलमोस्ट एक घन्टा भइसकेको छ। मम्मी चाहिँ आइपुगिसक्नु भयो है। अनि आएर चाहिँ बाबुलाई स्कुल पठाएर चाहिँ अनि खाजासाजा, खाजा भन्दा पनि अब रेडी गरेर स्कुल पठाएर चाहिँ खाना खायौँ। अनि
नसोधे अब त।
मम्मी मलाई त नसोधै भनेर भन्दै हुनुहुन्छ। मम्मी के भएर आएको अरे?
अब नसोध भन्दै
के बिरामी?
नभने।
मम्मी चाहिँ एकदम लजाउनुहुन्छ है। ऊ भद्रगोल छ गाइज, हामी त यस्तै हो। अनि के बिरामी भएर आएको अरे, त्यति त भन्दा हुन्छ नि त। अनि ऊ मम्मीको कोसेली, अनि भाइ चाहिँ बाहिर भाँडाकुँडा मालमत्ता माझ्दैछ। अनि ऊ दुई बोरा कोसेली छ। यहाँ लोकल कुखुरा पनि रेडी गरेर ल्याउनु भएको छ साथीहरू। अनि सो हामीले चाहिँ खाना खाइसकेको, अनि यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पनि दही ल्याउनु भएको छ मम्मीले। अनि अब चाहिँ मम्मीले ल्याउनु भएको सामानहरू चाहिँ मिलाएर राखेर चाहिँ सो अब हामी तयारी भएर चाहिँ हस्पिटलतर्फ जान्छौँ है त। अनि मम्मीले के ल्याउनु भयो होला त, म तपाईँहरूलाई देखाउँछु है। ल
अहिले कति राम्रो देखियो।
साथीहरू, अब मम्मीले ल्याउनु भएको सब्जीहरू चाहिँ के के छ त भन्दाखेरि चाहिँ अब भरे ढाँटेको जस्तो हुन्छ भनेर म देखाउँदैछु। यो चाहिँ काँक्रा अनि यहाँ भुइँमै बसेर आज चाहिँ सामान निकाल्दैछु। यहाँ चाहिँ भेन्डी र बोडी चाहिँ सँगै मिक्स गरेर ल्याइदिनु भएको रहेछ। अनि यो चाहिँ अदुवा चाहिँ सुकाउनु पर्ने अवस्था। अनि अझै पनि यहाँ बोडीहरू
काटन पाउँछ म बोरा भन्नु।
मम्मी पनि आउँदा हुन्छ। यो कार्टुन चाहिँ निस्क्यो टमाटर। त्यो अदुवा उयोहरू मिलाउनु पऱ्यो नि त। टमाटर त कस्तो राम्रो पो रहेछ त हौ अझै पनि होइन। टमाटर एकैछिन मात्रै राखिराखौँ कि, टमाटर त्यतिकै राख्दा पनि हुन्छ होला हौ यो त है।
राखिहाल्छ है।
माथि भरे आएर नि म दिदीको यो भयो, यो भयो। अनि त्यो बोरा, यो चाहिँ केरा भनेर देखाउन नदेखाउँदा पनि हुन्छ होला यो बोराको त। अनि फर्सी पनि ल्याइदिनु भएको छ साथीहरू, गट्टा पनि ल्याइदिनु भएको छ है। त्यो गट्टा चाहिँ ऊ त्यो देखा भाइ, लाइन नै देखा त्यहाँनिर त्यहाँ छ भनेर। ल यस, तपाईँहरू पनि केरा प्रेमी हुनुहुन्छ भने चाहिँ हाम्रो बाबा आमाले परिश्रम गरेर फलाएको केरा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई उपलब्ध गराउँछु। यो चाहिँ केरा हो। अब यो सबै अलमोस्ट सबै नै केरै केरा रहेको छ। यो चाहिँ थम्बनेलको लागि। सो फाइनली अब यो चाहिँ अब हामी मिलाएर एकैछिन यताउता चाहिँ राख्छौँ। अनि अब त्यस्तो मजाले मिलाउन पाइँदैन किनभने मम्मी हस्पिटल आउनुभएको हो। सो जचाउनुलाई लाँदैछु, त्यही भएको भएर अब चाहिँ हामी भिडियो कन्टिन्यू गर्दै अघि बढ्नेछौँ। तपाईँहरूले हेरिराख्नु होला, माया पनि गर्नु होला। आजको दिन हाम्रो कस्तो के हुन्छ तपाईँहरूलाई त्यो म देखाउने नै छु। सो बाई है त। गाइज, आज चाहिँ हाम्रो पाँचथर फिदिमको मौसम। हामी चाहिँ यहाँ परदेखि आएको होइन। हाम्रो बजार अनि बाटो हिलै हिलो छ। म बसेको ठाउँमा चाहिँ अब अलिकति त्यस्तै रोड मात्र छ। ऊ त्यो चाहिँ भेटनरी हो, भेटनरीको अफिस हो। अनि सो अहिले चाहिँ हामी मम्मीसँग बाहिर जाँदैछौँ। बाहिर भन्दा हस्पिटल मम्मीलाई चाहिँ चेक गराउनु पर्ने छ। अनि त्यही भएको भएर अब तयारी भएर जाँदैछौँ। हेरौँ अब के भन्नुहुन्छ डक्टरले होइन। नसा सम्बन्धी नै, नसा र हाडजोर्नी सम्बन्धी नै हो। सो त्यही भएर अब चाहिँ हामी बाहिर जाँदैछौँ। र हाम्रो बाटोहरू यस्तो रहेको छ यहाँको बाटोहरू चाहिँ। अनि स्वर्ण दाइले चाहिँ छिट्टै गाडी ल्याउँदो रहेछ होइन मम्मी? ल अब हामी चाहिँ जाँदैछौँ जिल्ला अस्पतालतिर। अहिले चाहिँ अब है रिपोर्ट निकालेर बसिरहेको, मम्मी चाहिँ उता बस्नु भएको छ। अनि लाइनमा हेर्नुहोस् कति धेरै मान्छेहरू। सो यो रिपोर्ट हो। हस्पिटलभित्र छौँ, एकदम धेरै मान्छेहरू हुनुहुन्छ, त्यही भएर मैले चाहिँ अब भिडियो थोरै थोरै मात्र गरेको छु। मम्मी चाहिँ बसिराख्नु भएको छ। अनि अब हेरौँ यो एक्सरे तिन खालको एक्सरे गरेको छौँ। अनि कस्तो हुन्छ भनेर चाहिँ अब डक्टरलाई भेटेपछि मात्र थाहा हुन्छ। बाहिर त झन् भिजिटरहरू कति धेरै हुनुहुन्छ, कति धेरै हुनुहुन्छ। हामी चाहिँ भित्र छौँ। सो त्यही भएर मैले भिडियो पनि बनाउन पाएकै छैन। थोरै थोरै जाँच के को गर्यो भनेर चाहिँ मैले क्लिप्स राखिदिएको छु है त हजुरहरूलाई। मम्मी चाहिँ पालो कुर्दै हुनुहुन्छ, अझै दुई तिनजना पछाडि मात्रै हाम्रो पालो। अनि त्यही हो लाइन भिजिटरहरू कुर्नेहरू। यहाँ हाम्रो औषधि पसलको लाइन, हस्पिटल बाहिरको मौसम। औषधि पसलमा नि यति धेरै लाइन हेर्नु न मम्मी।
ल बल्ल बल्ल हामी चाहिँ हस्पिटलदेखि बाहिर निस्केको है। अनि मम्मीको सबै जाँचहरू भइसकेको छ। अनि त्यो चिजहरू पनि तपाईँहरूलाई थोरै थोरै राखेको छु। हस्पिटलभित्र खासै अलाउड नभएकोले गर्दाखेरि। मम्मी, अनि पहिलोचोटि हस्पिटल आउँदा कस्तो लाग्यो? कस्तो लाग्यो भन्नु न, कस्तो लाग्यो? कस्तो लाग्यो जाँच्दा? जाँच्दा कस्तो लाग्यो? डर लाग्यो कि लागेन?
डर के गर्ने कि भनेर डर डर लाग्यो नि हो।
डर डर लाग्यो? पेपर देखाउनु अलिक पर पर हो भने हो त्यो पेपर। मम्मीको चाहिँ जाँच अब गर्दनको हड्डी चाहिँ खिन्न थालेको छ अरे। सो अब यहाँभित्र औषधि दुई खालको मात्र पायो, तिन खालको औषधि हामी बाहिर किन्छौँ। मम्मी अलि लजाउनुहुन्छ बोल्नु, अनि त्यही हो। यो चाहिँ अब हस्पिटल बाहिर हो। हामी चाहिँ अब हस्पिटलदेखि बाहिर जाँदैछौँ। अब मेडिकल अनि थोरै अब पैसा पनि निकाल्नु पर्ने भयो। अनि नानीलाई खाजा लिएर हामी घर जान्छौँ है त। ल हतार हतार गरेर अनि अहिले स्कुलमा पुगेर बाबुलाई खाजा पानी पर्दा पर्दै कति ढिलो भयो आज त, भर्खर खाजा खाँदैछ उसले चाहिँ। अनि यहाँ अरू बुढाहरूले पनि खाँदैछ, मम्मी चाहिँ त्यहाँ बस्नु भएको छ। ल यो बोतलको पानी अघि सक्यो, अनि यहाँ ल्याइदिएको नानीलाई। अनि सुए कस्तो छ मोमो, मिठो छ? अरू बुढाहरू चाहिँ यहाँ छन्, अरू बुढाहरू। पानी कस्तो परिरहेछ बाहिर त। मेची स्कुलको ग्राउन्ड, केटाकेटीहरू कति राम्रो यहाँनिर फुलहरू रोप्नु भएछ। यो चाहिँ मेची इङ्ग्लिस स्कुलको ग्राउन्ड हो। यहाँ फुलहरू अनि उता यहाँ प्लान्टहरू पनि रोप्नु भएको छ बिचबिचमा। यहाँ पनि कस्तो मजाले फुलहरू कस्तो मजाले फुलहरू रोप्नु भएछ। सो त्यही हो। हामी चाहिँ अब नानीलाई खाजा पुर्याएर चाहिँ कस्तो हतार भयो, फेरि पानी पनि पर्ने अनि केही सामानहरू पनि ल्याउनु पर्ने थियो नि त। अनि त्यही भएर हतार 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 गरेर चाहिँ मम्मी चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ। बाटो यस्तो चिप्लो छ, यस्तो हिलो छ है यहाँनिर। सो बाबुको यो झोलाभित्र चाहिँ टिफिन रहेको छ। अनि अब चाहिँ अहिले ठिक्क अब नानीलाई खाजा पुर्याएर फर्केपछि चाहिँ अब पानी रहन्छ क्या। यस्तो रिस उठ्छ कि बिचरा नानी चाहिँ एक्लै भएछ। अब एक्लै भन्दा नि अब सबैजनाले खाजा खाइरहेको, ऊ चाहिँ हाम्रो बाटो हेरेर बसिरहेको रहेछ। अनि त्यही भएर एकदम हतार हुन्छ क्या स्कुलको टाइम र खाजाको टाइममा चाहिँ असाध्यै। अनि हामी चाहिँ पहिला यतातिर बस्दाखेरि चाहिँ यो बाटो हुँदै चिसापानी पानी लिन जान्थ्यौँ। अनि पारी कस्तो राम्रो देखिएको छ, गाउँै जस्तो नि मम्मी, सेम यहाँ। सेम। ऊ त्यहाँ गढी स्कुल, गढी मावि स्कुल, पहिला भाइ त्यहाँ पढ्थ्यो। सो मम्मी चाहिँ हेर्दै उभिनु भएको छ। अनि हाम्रो चाहिँ पुरा ठाउँहरू रातो माटो, यो चाहिँ गेट हो। अनि यो उता चिसापानी जाने भदौरे भन्ने ठाउँ जान्छ। अनि हामी चाहिँ यता अब यो अगाडि देख्न सक्नुहुन्छ त्यहाँ जान्छौँ। अनि कस्तो राम्रो मौसम रहेछ क्या, त्यही भएर।
कहाँ पो हामी त देउराली ए कहाँ पो हौ सल्लेरी त माथि पो कि
यतातिर त होइन होला हौ, यतातिर पो
यता हो नि, यता होइन नि हाम्रो हामी जाने त।
ए यतातिर, यतैतिर होला।
भाडापा यता हो नि,
खै कता हो कता हो, म त चिन्दिनँ पो कता हो आफ्नो ठाउँ।
यता हो नि भाडापा त।
त्यता पर हो। ए
ऊ माथि पो कि कता हो कता सल्लेरी हामी आएको ठाउँ त।
मम्मी चाहिँ आफ्नो ठाउँ हेर्दै हुनुहुन्छ छाता बोकेर। हिलै हिलो है, बाटो यस्तो छ। यहाँसम्म चाहिँ परको जस्तो राम्रो पिच रोड बनाए पनि यहाँसम्म हुने नि, बुढाहरूलाई सजिलो हुन्थ्यो नि।
यहाँसम्म बनाएको
अन्त बजेटले नभ्याएर होला हौ। हेर न यहाँ त आम्मामामा हिलो अनि चिप्लेर
त ग्ल्यात्तग्लुत्त लुगा त
दिनै पछि धुनुपर्छ नि हौ, दिनै पछि दिनै पछि ज्वरो आएर मर्नु आँटे पनि धुनुपर्छ लुगा, अनि के गर्नु, त्यस्तै छ साथीहरू।
यस्तो सुविधा गरिदिए त
अनि आज चाहिँ डक्टर चाहिँ राम्रै डक्टर पढ्नु भएको रहेछ। अनि जचाइयो थोरै थोरै क्लिप्सहरू चाहिँ मैले राखेको छु, मम्मीको के के जाँच गरियो भनेर। सबै त राखिनँ, थोरै थोरै राखेको छु। अनि हजुरआमा चाहिँ ऊ त्यहाँ के गर्दै हुनुहुन्छ भन्दाखेरि घाँस काट्दै हुनुहुन्छ। यो उमेरमा पनि हजुरआमा। हजुरआमा के छ, आरामै?
घाँस काट्ने
घाँस काट्नु भएको? ए हाम्रो हजुरआमा हुनुहुन्छ यहाँ, घाँस काट्दै हुनुहुन्छ।
घाँस नकाटी पनि नहुने। नहुने के गर्नु त बाख्रालाई बस्तुलाई हजुरआमा।
घाँस काट्नै पर्यो होइन, नत्र दुध दिँदैन होइन। हजुरआमाको त
उपाय नै हुँदैन।
हजुरआमा चाहिँ घाँस काट्दै हुनुहुन्छ। अब हामी रुम फर्केको। सो एकदम रसमा अब चाहिँ आनन्द भयो, चिया सिया खान्छौँ, अब हामी पनि खाजाहरू खान्छौँ है। गाह्रो छ हौ। तपाईँहरूलाई म चाहिँ पल्लोटार देखाऊँ कि भनेको त यहाँनिर केराको बोटले छेकियो हाम्रो पल्लोटार। ऊ त्यहाँनिर बिचमा कस्तो राम्रो घर छ है। हाम्रो भेनियरहरू दाउरा पाउने ठाउँ चाहिँ यहाँ पर, बस पार्क पनि हाम्रो यहाँ पर रहेको छ, तर देखिँदैन अहिले चाहिँ। यहाँ हेर्नु न इस्कुसहरू, अनि हाम्रो कलेज ऊ त्यहाँनिर हाम्रो कलेज पनि छ है। म पहिला यहीँ बसेको, अनि अहिले चाहिँ अलि उता सरेर बसेको छु। हाम्रो पाँचथर बहुमुखी क्याम्पस चाहिँ यहाँ अलिअलि देखिएको छ है। सो अहिले यहाँदेखि अलिअलि देखिँदो रहेछ त,
यहाँदेखि देखिन्छ।
खोइ देखिन्छ? ओ पल्लोटार अलिकति बसेको ठाउँ ऊ त्यहाँनिर छ हाम्रो पल्लोटार। के गर्दै हुनुहुन्छ मामा? फोटो होइन, यहाँ पल्लोटार भिडियो खिच्दै पल्लोटार देखाउनु खोजेको कि मैले। अनि उफ मामा चाहिँ गोठमा हुनुहुन्छ। त्यही हो, सबै काम गर्ने हामी मात्र बेगारी। ऊ त्यहाँनिर अलिअलि बजारहरू देखिएको छ। अनि यता पर हामी चाहिँ दाउरा लिने ठाउँ जाने ठाउँ चाहिँ त्यही हो। ऊ त्यहाँ मासतिर चाहिँ इक्सा दिदीहरू बस्नुहुन्छ। अहिले त्यो तालादेखि माथि ताला चाहिँ थपिएको हो। अनि यो चाहिँ अघि गोठमा हुने मामाको घर। अनि यो चाहिँ यहाँ यो जुन देखिरहेको छ नि, यो चाहिँ हाम्रो क्याम्पस रहेको छ। अनि म चाहिँ यस्तोहरू पहिला हेर्नु न, यो मामाले सुँगुर पाल्दा कति दिनुहुन्थ्यो नि यस्तोहरू। सुँगुर पाल्दाखेरि यो रोडको यस्तो यस्तो झार त कति काट्यो काट्यो क्या मम्मी, यस्तोहरू क्या।
फुले
म चाहिँ यो घरमा बसेको थिएँ पहिले। मैले यहाँनिर दोकान गर्थेँ, यो सटर भएकोमा दोकान, अनि यो मुनिको फ्ल्याट सबै मैले लिएको थिएँ। अनि हाम्रो क्याम्पस, अनि यो चाहिँ चिल्लो चाहिँ यो रोडहरू चिल्लो चाहिँ सबै मैले गरेको नि। फेरि कति लामो लामो उयोहरू थियो मम्मी झार। अनि सुशीला दिदीको घर, यो चाहिँ मैले बनाएको किचन, यहाँ कुखुराहरू थियो मेरो। यहाँ हेर्नु त मम्मी, मैले रोपेको लङ्केर अहिलेसम्म छ ऊ। मैले रोपेको यो मैले काटेर मात्र गएको थिएँ। अनि यहाँ भित्र पसेर चारोहरू खोजिन्थ्यो हाम्रो क्याम्पस है। सो यहाँनिर रोपेको थिएँ।
स्कुलमा रुँदा पनि त थियो नि।
यहाँ कुखुरालाई चारो दिनु कति अप्ठ्यारो हुन्थ्यो। यहाँनिर सुशीला दिदीको घर हो यो चाहिँ। म चाहिँ पहिला यो घरमा बसेको। अनि अब ऊ त्यहाँसम्म चाहिँ कति राम्रो, ऊ त्यो रोड चाहिँ क्या पर स्कुलैसम्म पुग्नुपर्ने क्या मम्मी।
के उनीहरूको बजेटले
बजेटले नभ्याएको।
भ्याएको।
सो फाइनली गाइस हामी चाहिँ रुम आइसकेको छौँ है। र एकदमै गली पनि रहेछौँ हामी होइन, एकदम रसमा कुदेर। अनि आमालाई के भएको हो त भनेर चाहिँ जाँच्नको लागि मैले हस्पिटल लगेको थिएँ र मैले जाँचेँ पनि, त्यो क्लिप्सन पनि तपाईँहरूलाई थोरै थोरै राखेको छु, हेरिदिनु होला। अनि यो देख्न सक्नुहुन्छ कागजपत्र, अनि यो चाहिँ एक्सरे गरेको रिपोर्टहरू यो भित्र चाहिँ छ। अनि आमाले खाने औषधि होइन। अनि र आमालाई चाहिँ 1-1.5 वर्षै भएको थियो। यो कुइनाहरू हातहरू दुख्ने गरौँ, चिजहरू उचाल्नु नहुने, दुख्ने हो त्यस्तो समस्याहरू भइरहेको थियो नि त। अनि के भयो होला भनेर चाहिँ जचाउनु ल्याउँदाखेरि चाहिँ अब अलिक बुढेसकाल लाग्दै गएर चाहिँ गर्दनको हड्डीहरू चाहिँ खिन थालेको छ भनेर औषधि लेखिदिनु भएको छ। दुखाइ चाहिँ कम हुन्छ तर पहिल्यै जस्तो चाहिँ हुँदैन भनेर भन्नुभएको छ। सो त्यही हो आजको मेरो जानकारी चाहिँ। र मेरो भ्लग कस्तो लाग्छ हजुरहरूलाई, राम्रो लाग्छ भने चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला, नराम्रो लाग्छ भने पनि ठिकै छ। अनि हेरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि अब हामी रेस्ट गर्छौँ, खाजा खान्छौँ है। सो अनि आजलाई भने चाहिँ अब बाई गर्नुपर्ने हुन्छ, अब रेस्ट गर्छौँ। म पनि बिरामी नै छु नि त, अनि त्यही भएर एकछिन सुत्छौँ। अनि पानी परिरहेछ बाहिर। सो बाई, अर्को दिन अर्को भ्लगको साथमा उपस्थित हुनेछु है त।